लान्छ होइन,
यो एरिया
हजुर।
यो अनुसारको पावरफुल पानी पनि हुन्छ होइन।
अर्को नेक्स्ट इनार हामी चाहिँ हेर्छौँ, हेर्दैछौँ।
यसलाई
एउटा त्यहाँनिर पानी निस्किन्छ।
उताबाट झर्ना भएर
त्यहाँ
ऐ है
बर्खामा यो पानी डुब्दैन होइन?
डुब्दैन सर, सानो आउँछ त्यो हल्का धेर त यति यति आउँछ।
ए होइन, बागमतीको पानी आउँदैन।
बागमती पानी त आउँदैन सर यहाँ।
बागमती पार्टी तलसम्म छ पुग्छ। औ भाइ एरिया स्याउ न
एक छुट्टा एक यही खण्ड जोड्छु।
होइन, हेर्दै जाउँ न, हेर्दै जाउँ न,
यहाँ एक ठाउँ देखिन्छ है, त्यति छिट्टै चाहिँ पक्रिएको छैन है,
छिट्टै पक्रिनु पऱ्यो नि।
त्यही पक्रिनु पर्छ क्या, त्यही पक्रिनुपर्छ।
वर्षा पहिला त्यति पानी एक दिन अनुमान गर्छ।
त्यो लसुन रोपेको कसको?
हाम्रै भटिजाको सर।
यहाँ त लसुन पनि हुँदो रहेछ यार।
यसलाई न पानी पठान पठाउने छैन।
लसुन त मैले माडीमा देखेको होइन, त्यो धान छ नि होइन, मेसिन त आइहाल्छ। अनि रिङ ल्याउनु पऱ्यो भने के गरेर ल्याउनु?
यहाँ
यहाँ झर्छ सर, यो यताबाट आउँछ,
उताबाट आउँछ नि त,
यो बाटै छ सर, यो सडक
ए 8-10 टकी गाडी आउँछ।
धेरै छ त।
यहाँ छ,
यहाँ माथि माथि सर अझै आउँछ सर। यता
यहाँ
आजको लोकेसन 3 ठाउँमा इनार, ए 4 ठाउँमा, त्यससम्म 4 ठाउँमा हेरियो। पानी चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँ बाजेको टाउकोमा आएछ।
एक त सर यता माथि
प्रोटेक्सन गर्नुपर्छ नि, यतिसम्म ल्याउनुपर्छ क्या रिङलाई।
ए
यहाँ सिलै छ कि, सिलै छ।
सिलै छ यहाँ,
अलिक यता सर माथि आउनु त
यहाँनिर अलिअलि यहाँ देखिन्छ होइन, त्यो लेभलमा यहाँ हेर्दा होइन सिलै छ क्या।
सिलाइ छ।
यो एरियामा
त्यो एरियामा।
यतिमा रहेछ।
त्यस्तै दृश्य भयो। यसमा 2-3 मिटर यताउतिले के फरक पर्दैन।
पर्दैन,
यो चाहिँ यताको पानी होइन, फेरि आउने यतैको पानी हो।
यतैको पानी यो बागमतीको स्रोत भेट्दैन।
यतिको पानी त्यही उसको पानी हो, पर्दैन।
सिल नै छ, सिल नै छ। छिट्टै पक्रेको त त्यहीँ देख्यो होइन। अलि ऊ त्यो गरा हेर्नु त उतरी त्यो मकै
हुन्छ।
हुन्छ।
पानी चाहिँ यो हस्पिटलको उतापट्टि छ नि, त्यहाँ चाहिँ छ क्या पानी।
त्यहाँ चाहिँ छ फेरि, त्यहाँ छ फेरि पानी। होइन, खोलाको नजिक भए पनि पानी चाहिँ नहुने क्या।
यो बागमतीको स्रोत भेटेको त बोरिङ जताबाट स्रोतै हुन्, सिलाइ छ सब, सबै सिला जम्मा त बटारे माथि
सिल भएर हो नि, सिलै छ क्या, सिल भएर हो।
छैन।
उखन्नमा बाझेन भे कोट्टे फेरि जोरेला वर्षा खोर्सा सो बागमती स्रोत भेटालो झार भेल।
यो चाहिँ के हो यो हिमाली हो?
यो मिटर बक्स यो मिटर बक्सलाई राख्नलाई, यो मिटर
मिटर बक्स राख्नुलाई
लाइनबाट मिटर राख्ने सर दोकानमा यता त्यही पोलको टुक्रा काटेर।
बक्सलाई चाहिँ राख्ने चाहिँ बनाएको यो।
अलिक सुरक्षितको लागि।
सुरक्षित त्यसमा झन् ऊ हुन्छ नि, चिसोले झन् पक्र्यो घन्टा
छैन, हेर्नु नि, छैन।
छैन है सर।
छैन पानी।
ल यो खोलाको नजिक पनि पानी निस्किएन ती,
पानी ती र ती निक्ल्यो।
खेतीमा ढसा बा
अब भएन भने चाहिँ उपाय त्यही गर्नुपर्छ।
हेर्दै जाने यसै जाने खेतीमा बन पाऱ्यो लागौँ सर अब बाँसतिरै।
पुरै सुक्खा एरिया क्या यो, चितवन जस्तो हुनुपर्छ क्या पानीको एरिया त, जहाँ खन्यो भने बाजु।
चितवनको कुरा गरेको चितवन भयो यो
चितवनमा त मैले पूर्वी चितवनमा मात्रै 5000वटा मोटर त मैले हालेँ होला।
अनि
चितवनमा
चितवन चैते धानै हुन्छ कति कति अहिले त्यहाँ।
चैतमा अनि धान भनेपछि सकियो नि।
चैते धान चाहिँ तपाईँको फेरि यति फल्छ एक बिघामा 100 बोरी।
अनि
मङ्सिरे धान चाहिँ त्यो 60 बोरीभन्दा फल्दैन, 60 मुखमा हुने। कसारी धान त ठ्याक्कै 100 बोरी। एक बिघा जमिन हुनेलाई धेरै धेरै हुनेको त चास पुग्दैन, थोरै जमिन हुनेले झन् बढी फाइदा लिइरहेको छैन।
हो।
छैन हिमालजी,
छैन है यतातिर पानी।
त्यो अब।